খুব ভালো করেছেন কাকু, দামি দামি ভালো করেছেন, প্রচন্ড ভালো। এরকম ভালো তো কেউ করে না, ঈশ্বর থেকে ভালো কাজ করেছেন রে কাকু আপনি।
খুব ডিসিপ্লিন।
হ্যাঁ, এত ভালো তো কেউ করে না, আরো করতে লাগে।
মেন রোড দিয়ে এইরকম এই ঠিক আছে সব।
হ্যাঁ, আরো।
नमस्ते सम्पूर्णमा, म प्रयाश राई। र भर्खर मात्र तपाईँहरूले यो भिडियो क्लिप हेर्नुभयो है। र यो भिडियो क्लिप चाहिँ अब मैले एउटा मिडिया च्यानलबाट निकालेँ र मैले उहाँहरूलाई सम्पर्क नगरी निकालेँ, त्यसको लागि अलिकति माफी चाहन्छु है। किनकि अब मलाई अलिकति यो मनमा लागेको चिज है, यो धेरैपल्ट यस्तो भइसकिसकेको छ है दार्जिलिङमा, र पनि अब घरिघरि भइरहेको छ होइन। कि अब यसलाई केयरलेसनेस भन्नु कि है, अब यसलाई के भन्नु होइन। किनभने अब टुरिस्टहरू आउँछ होइन, एउटा टुरिस्ट पनि अब जस्तोलाई पनि अब भित्राउनु पनि भएन नि त होइन। एउटा सिभिक सेन्स भएको है होइन, एउटा मोरल भ्याल्युज होइन भएको टुरिस्टहरू र अलिकति होइन राम्रो लेभलको टुरिस्टहरू चाहिँ छिराउनु होइन एउटा सक्नुपर्छ। अब यस्तो खालको टुरिस्टहरू होइन, अब भन्छ होला कतिले बुढो मान्छे के हुँदैन नि, त्यो बुढो मान्छे किन त्यो पब्लिक प्लेसमा उसले मेन रोडमा उसले त्यसरी मुत्दैछ। उहाँहरू त पब्लिक प्लेसमा आएर उनीहरूको जग्गाको होइन बेहोराहरू यसरी होइन दार्जिलिङमा उहाँहरूले झल्काउँदैछ होइन। दार्जिलिङ त्यस्तो खालको जग्गा होइन नि त होइन। टुरिस्ट पनि होइन क्वालिटी हेर्नुपर्छ क्या, क्वालिटी टुरिस्टलाई भित्राउनु पर्छ होइन। क्वान्टिटीमा ज्यादा फोकस गऱ्यो भने चाहिँ यस्तै यस्तै कामहरू हुन्छ है। केयरलेसनेस, जहाँ पनि जहाँ पाए त्यहीँ मैला बनाउने है, जहाँ पाए त्यहीँ मुत्ने पब्लिक प्लेसेसमा है। अब अहिले त्यहाँ हुँदैछ हेर्नुहोस् है, त्यो पेन्टिङ हेर्नुहोस् कस्तो मेहनत गरेर बनाएको है त्यहाँ एकजना हाम्रो दाजुले होइन। र तीमाथि पनि है अब एउटा हस्पिटल छ होइन, त्यसकै जस्ट मुनिपट्टि हेर्नुहोस् त्यसरी अब होइन पिसाब गर्दाखेरि अब हामीलाई पनि नराम्रो लाग्छ नि त होइन। अब एज अ सिटिजन अफ है दार्जिलिङ होइन, त्यसको अगाडि त्यसरी मुतिँदैछ होइन। अब कि त त्यहाँ अब होइन त्यस्तो भने प्रशासनले अब उहाँहरूलाई ठिक जग्गा होइन एउटा देखाउनु पर्छ होइन, जहाँ टोइलेट गर्नु सक्छ होइन। कि त अब तपाईँहरूले एउटा मुभेबल त्यो टोइलेट्सहरू राखिदिनुहोस् है, कता कता हुन्छ होइन। अब अलिकति ध्यान राख्नुपर्छ है, किनभने अब जस्तो पाए त्यही झालमुडी भन्छ नि, झालमुडी टुरिस्टहरूलाई भित्र आएर चाहिँ हुँदैन है। झालमुडी चाहिँ अब तपाईँलाई थाहा छ जे पाए त्यही हुन्छ होइन। र त्यसरी नै अब क्वान्टिटीमा फोकस नगरेर चाहिँ अलिकति क्वालिटीमा फोकस गऱ्यो भने चाहिँ है यस्तो हरकतहरू कम हुन्छ है। अब यस्तो मान्छेहरूलाई चाहिँ प्रशासनले फाइन पनि गराउनु पर्छ होइन। फाइन गराएर यसरी मिडियामा उहाँहरूले प्रशासनले मिडियामा पनि उहाँहरूलाई लिएर सरी भन्नु लाउनु पर्यो होइन, जनतासँग माफी माग्नु लाउनु, दार्जिलिङको मान्छेको अगाडि आएर सरीहरू भन्नु लाउनु पर्छ, खोजेर भए पनि त्यो मान्छेलाई होइन। यस्तो घटना धेरै भइसक्यो। यसको अगाडि पनि एउटा नानी होइन, दुई तिनजना नानीहरूले यसरी त्यही जग्गामा मूत्र होइन गरेको है, पिसाबहरू गरेको होइन, हामीले मिडिया मार्फत देख्नु पाएको थियौँ है। र प्रशासनलाई चाहिँ म यति भन्न चाहन्छु, हजुरहरूले पनि यसो क्वालिटीमा ध्यान दिने होइन, क्वान्टिटी भन्दा पनि है। र उहाँहरूलाई यस्तो मान्छेहरूलाई चाहिँ फाइन गराएर जनताको समक्ष लिएर चाहिँ उहाँलाई माफी माग्नु लाउनुपर्छ।